ए माउडा अलि यता आऊ त। पुड्डो पुड्डो त मलाई पुड्डी हो। पर पर पर।
साले गाउँका युवाहरूलाई त गाँजा चरस बेचेर फसाउँछस् होइन?
जाऊ
ए
दिउँसै
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग, भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ, जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र, काम छैन काज छैन जिन्दगी भत्ताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।
बुढा, ओ चैत्या कहाँ गयो?
क्या भन्दै हो बट्टी?
आउँदैन खैरने नै।
अँ लाने
अँ
अब खैरनु पऱ्यो भने
कपडा खुल्दैन। ए बुढा खै पनि के भयो?
आजले गरे पनि ठिक्क भ्याएको।
आया
बस्यो खैरौँ अहिले।
ओ बुढा, ओ बुढा, तमकोन भाल्याको याद आउँदैन? म त निदै लाग्दैन। भाल्या भाल्या भाल्या
क्या भाले भाले भन्थ्यो बडु, क्या डिस्टर्ब क्या भयो?
भाले आएको देखेँ मैले त।
भाले भाले तेरो सकाले उनले कसले चोरेर लग्यो भाले। ल पानी खा। भैँसाले काम जानु, भैँसाले गए भैँसा जानु जानु ल होइन।
भाल्या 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 भाल्या।
ए बट्टी, ए बट्टी, ए उठ, तल भैँसा जाँदैन उठ, घाँस लाइन छाडी उठ, म तल खेत जाएँ।
उज्यालो भइरहेछ।
ल बट्टी त घाँस ल्याएर खाना पकाए, म खेत जाएँ, तल घाँस काट ल्याउँ है। हौ हौ
ल ल साँडा आयो। यी भाल्याका उनले त सुर्ताले त रातभर निदो पनि लाग्दैन। कहाँ गयो होला? त्यही भाले निको गरी माया गरिकन पाल्यौँ, त्यही माका पनि कोही का खोर परेर चोरिदियो।
आयो लथालिङ्ग।
चल्यो अङ्कल, चल्यो अङ्कल, आउनुहोस् ल। अरे चैत अङ्कल, मलाई नि पुलिसले हो बेला बेलामा झ्याप झ्याप छोपिरहन्छ होइन, मलाई एकदम दुःख भइरहेछ।
अँ भन्नु
त्यही भएर मेरो गडा दशा सब फाक बन्नको लागि चाहिँ मलाई एउटा बलि हान्नुपर्ने हो। त्यही एकदम त्यही भएर त म तपाईँलाई लिन आएको।
बलि हान्नुपर्ने? ए बलि हान्ने त म त एक काम कतिले हान्नुपर्ने यी मैले छट्का दिनु नि उता के भन्दै?
ए त्यो होइन, त्यो गर्नु पर्यो, एउटा बलि हान्नु पर्यो, त्यही भएर लिन आएको।
अँ
कतिखेर भ्याउनुहुन्छ?
है बासा आउँला, बासा है।
बेलुका जसरी आउनु पर्यो। ल है, बेलुका जसरी छिटै आउनुहोस् है।
तँ बोलाउन आउने कि म आउने त्यहीँ?
बेलुका आउनुहोस् न, म बोलाउन आउनु परेन, कन्फर्म आउनुहोस्, मेरो घरमा आउनु न।
बेलुका आउँला। ल ल ल जा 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 ल ल जा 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 मेरा
ल है, ल है, ल अङ्कल जसरी आउनु पऱ्यो है। ल बिसन्च भयो। बुढो घाँस काट्ने, बेलुका टाइममा आउने है।
है। हो अबर नअरे, अबर अरे भने मरे खाले।
जिन्दगीमा यार खसी काटे स्टाइलले नि भाले काटिँदैछ आज। ल हानौँ त ल्याङ।
चिन्ता नगर न, मैच्याङलाई खुवाउनुलाई धेरै प्रकारका घटनाहरू घट्नुपर्छ कि यस्ता। है त हानिदिउँ, तिमीलाई भाले खानु मन लाग्यो होइन?
हो रहेछ यार। है
ल रेडी है त।
अरू सबै धुत्रो भएर लड्यो।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार
नमस्कार ढुकुर दादा। नमस्कार ढुकुर दादा।
ओइ भाइहरू, तिमीहरू किन बाहिर छौ? अझ तिमीहरूले जे गरौ एकदम ठिक गरौ। तिमीहरूलाई मैले सल्युट गर्नुपर्ने हो। तिमीहरूले जुन छ नि, जुन यो कुखुरा चोर्यौ नि, त्यसले मलाई धेरै फाइदा भयो, एकदम राम्रो गर्यो। नत्र म 10 वर्ष जेलमा सरेर बस्थेँ। यो कुखुराको कारणले आज म बाहिर आएँ। तिमीहरूलाई त मैले नमस्कार गर्नु पर्यो।
अनि भाले
त्यो त होइन, त्यो त हामीले तपाईँलाई निकाल्नकै लागि गरेको हो नि।
होइन त जोखे?
हेर्न कति सङ्घर्ष गऱ्यौँ है डनको लागि।
अब मैले
हामीले भाले चोरेनौँ कि लडेनौँ कि।
ए रन्जित, हामीले राम्रै काम त गरे त नि होइन?
हाम्रो ज्यान पनि गयो भाले चोर्दाखेरि त।
तिमीहरूलाई टेन्सन गर्नु पर्यो, जे छ यो अब ढुकुर दाइले गर्छ। ढुकुर दाइले तिमीहरूलाई ढुकुर दाइ एकदम राम्रो काम गरे। अलिकता कुखुरा त झर्कै ल्याएछ, यो भाले पछि हो।
भाले त यो पोथी त ऊ पर्यो अल्झीको।
ल ठिक छ, यसको सम्पूर्ण व्यवस्था मैले गर्छु, त्यो भाले काटेर खानुपर्छ। ल भाइ अब लाग्नु, टेन्सन गर्नु पर्यो।
हुन्छ त्यही आसमा त
यो ढुकुर दाइ छ, अब ढुकुर दाइ भाइहरूले जे गर्यो राम्रो गर्यो। ल ल अब आधी गर साफ ल ल ल धन्यवाद।
जाम ढुकुर डनकै साथ भएपछि त जानै पर्यो नि।
ल ठिक छ, ल टेन्सन गर्नु पर्यो, जे गर्दा राम्रो गर्नु।
अब चाहिँ जिन्दगी बन्ला जस्तो छ है साथीहरू। जिन्दगीमा अब लोकल भाले तर डन दाजु तपाईँको त यो पाएटी दारी हेर्दा त तपाईँले सङ्घर्ष नै सङ्घर्ष गरे जस्तो लाग्छ।
डन ठुलो कुरा होइन, ठुलो काम नगर,
सरी है डन दाजु, सरी। के भयो?
टेन्सन गर्नु पर्दैन। डन बाहिर निक्ल्यो सक्यो कुरो। ल यिनीहरू
हुन्छ डन दादा, डन दादा, डन दादा, त्यहाँ त बनाइरहेका रहेछन् त लोकल। कति डबा खाने हौ?
ल तिमीहरू यता बस्दै गर्नु, सम्पूर्ण व्यवस्था यो डन ढुकुर डन ढुकुर डन यो ढुकुर दाइले गर्छ, ढुकुर दाइ।
हुन्छ दाजु, हुन्छ। ल
अनि दर्शन गर्यो। आज हाम्रो सम्पूर्ण केटाहरू छन्, कति पानी खान्छन् डुबाइदियो केटाहरूलाई, फुल डुबाइदिनु परेको ढुकुर यो ढुकुर दाइले गर्छ है। ल ठिक छ, ल केटा अब केही छैन, मैले यतापट्टि सबै कुरो रेडी गरेको छ, यसलाई झ्वाप पारेर झापझुप लिइहाल्नुपर्छ, यसलाई व्यवस्था गर है,
हुन्छ
हुन्छ डन, हजुरको कृपा आज चाहिँ।
एकदम छिटो गरेर है।
ल यसमा म काट्छु।
यो सबभन्दा ठुलो कुरो तिमीहरू जस्तो बच्चाले गर्दाखेरि साथ जान सक्छ, त्यही भएर अलिकति म मान्ने पनि मान्छे लान्छु, मलाई गरदर्शन लगाइरहेछन्, अलिकति त्यो कुरो गर्छु। तिमीहरू एकछिन बस्दै गर, म अलिकति ठुलो मान्छे खाना बनाउँदा मान्छे लिएर आउँछु, त्यही भएर पछि गर्नुपर्छ। ओके एकछिन उ गर्दै गर है।
होइन ल्याङ ल्याङ, यो कुखुराको काट्ने सायद आएको छैन कि यार, दुईचोटि भइसक्यो भाँडेको भाँडै छ यार, आज त खाना पाएर जस्तै छैन।
अब उसलाई छलेर काट्यो मैले, फेरि रिसाउलो भने डर टेन्सन भयो, फेरि कसलाई ल्याउने हो?
अस्तिको फेरि त्यत्रो रिस छ,
कहिले?
तना भइसक्यो नि यार। त्यो डनले ल्याउला जस्तो छैन, बरु काटेरै खाम।
ओ चैते
चोरेको कुखुरा उसैको चोरेर ल्याएको, अब के गर्ने?
ए रन्जिते, मसँग आइडिया छ, आइडिया।
केटा हाल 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 भाइ, उल्टो भयो जस्तो छ। नाना लगाइदिनु ल्याङ ल्याङ, यति भए त अब चिन्दैन होला।
ए ती गरा सरा भने त यी मेरो आँखाले त खन्न बुढो छिन्के तिमीलाई होइन।
ल ए ल यसलाई चोटा काटौँ, यसलाई चोटा काटौँ।
कति काटियो कति काटियो यस्तो। ए यो हो, ए यो, ए माउडे अरे यता हो।
ल
हो पुड्डो पुड्डो त भने पुड्डी हो। पर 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 देखि मेरो पावर, म त अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे हुँ।
एकदम राम्रो गरेस् न, असाध्यै राम्रो, असाध्यै राम्रो, असाध्यै राम्रो।
एकैछिनमा बाट फालिदिएँ मैले। हो हेर यो त मेरै भाले रहेछ। हो तमी आफै बक्सी आफै धामी, यही भाले हराए पनि मेरो मैले जोइकन मैले माइत खेदाएँ। माइत खेदाए बेला तैँले तँ गरेर मेरै जहिले त जेल आडिया सुहेर हान्यो। अहिले म कन यही कुकुर आनिबर यहाँ काट्न तैँले बनाएको मादन निको माउली तेरो चाहिँदैन तेरो कुकुर। भोलिदेखि यहाँ काम गऱ्यो भने तेरो घाँटेरी रुट्का गरेर यहाँ पर फालिदिउँला, बुझ्यो कि नै?
होइन बस
बिचार रे बुढा बाखामा दिउन हट मैले हट साले कङ्गाल साले हट तै खा ल ल ल ल
एकचोटि माफ गर्दा जे हुनु भयो ल, तिमी एकचोटि माफ गर्दा पृथ्वी गोलो छ, त्यही भएर तिमी एकचोटि माफ गर्यौ के छ राम्रो कुरा भयो। तिम्रो आफ्नो भाले तिमीले छिनायो सक्यो, एकचोटि माफ गर्दा।
हट तै खा तेरो माथि तै खा मैले छाड म गएँ।
होइन
सर
होइन के भयो के भयो के भयो के भयो?
बेली भाले हरायो, आज मेरा बुढो हरायो 10 बजीको रातिको।
तिम्रो बुढा हराए? साला नेपाल सरकारको नुन खाएपछि जनताको जे गुण पनि तिर्नु पर्दो रहेछ। के हो सर साहब?
जुन होटल 9 बजीसम्म खुल्छ त्यो होटलमा पक्कै चैते हुनुपर्छ। जाउँ सर।
ठिक छ सर, हिँड्नुहोस्, त्यो त्यहीँ हुनसक्छ, जाउँ हिँड्नुहोस्।
हस् सर जाउँ। तपाईँ चिन्ता नगर्नु, पक्कै पनि त्यो चैते त्यहीँ हुनुपर्छ। हाम्रो इन्सपेक्टर सरको हातमा परिसकेपछि जसरी पनि हामी त्यसलाई समात्छौँ, तपाईँ चिन्ता नगर्नुहोस्।
ठिक छ, हिँड्नुहोस्।
ल नखा तिमीहरू केटा रिल्याक्स।
ए
चैते नि तिम्रो त्यही हो, चैते चैते नि यति भए पुग्छ तिमीलाई?
त्यही हो। हजुर सर। अँ पुग्छ, आफै धामी आफै पुग्छ, आफ्नै कुकुर आफै चिनेको नि आन्न।
हजुर साहब।
हजुर सर।
मैले
हस् सर।